Welcome to क्रिकेट चौतारी र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
विश्वकप लिग-२ नेपाल लगातार दोस्रो खेलमा पराजित, नेदरल्यान्ड्स ६ विकेटले विजयी। विश्वकप लिग-२ अन्तर्गत नेदरल्यान्ड्स भ्रमणमा रहेको नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ। बिहीबार भएको खेलमा नेपाल घरेलु टोली नेदरल्यान्ड्ससँग ६ विकेटले पराजित भएको हो। यसअघि नेपाल नाम्बियासँग ८ विकेटले पराजित भएको थियो। नेपालले दिएको 158 रनको लक्ष्य डच टोलीले 35 बल बाँकी हुँदै ४ विकेट गुमाएर पूरा गर्यो। उसका लागि कप्तान स्कट एडवार्डले 89 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 61 रनको अविजित इनिङ खेल्दा उनलाई नोवाह क्रोसले 34 रनमा not out साथ दिए। यी दुईले पाँचौं विकेटका लागि 85 रनको अविजित साझेदारी गर्दै टिमको जित निश्चित गरेका थिए। त्यसअघि सेड्रिक डी ल्याङ र जाच लियोन क्याचले समान 21-21 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले समान 1-1 विकेट लिए। त्यस्तै आसिफ शेखले 14 रन बनाउँदा अन्यको प्रदर्शन गतिलो रहेन। नेपाललाई सामान्य स्कोरमा समेट्ने क्रममा डच टोलीका लागि एलेक्स रोय र रोएलफ भान डेर भेरविलले समान 3-3 विकेट लिए। त्यस्तै लोगन भान बीकले 2 तथा क्याली क्लेइनले 1 विकेट लिएका थिए। यी दुईले पाँचौं विकेटका लागि 85 रनको अविजित साझेदारी गर्दै टिमको जित निश्चित गरेका थिए। त्यसअघि सेड्रिक डी ल्याङ र जाच लियोन क्याचले समान 21-21 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले समान 1-1 विकेट लिए।